अत्यन्तै एउटा स्वयं जीवित माङहरूले चाहिँ आयोजना गरेको अनि यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण साहुई किराँतहरूको चाहिँ एउटा भाग्य निर्माण गर्ने, चोलुङ उठाउने एउटा कार्यक्रम सेवा भएको हुनाले पनि यो चाहिँ एउटा एकदम खुसी, सौभाग्यले गर्दा होला एकदम खुसी लाग्छ। हुन त अब यो स्वयं माङ गुरु गुरुआमाहरूको योजना हो, अब उहाँहरूको इच्छाभित्र हामी पस्न त सक्दैनौँ, तर पनि हामी उहाँहरूकै चेला, उहाँहरूकै शिष्य, उहाँहरूको अनुयायी र एउटा अलि नजिकको सेवा सावर भएको हैसियतले मलाई लाग्छ यो एउटा विश्व शान्तिको लागि, विश्व मानव एकता र शान्ति कायम गर्नको लागि अनि यो संसारको मानवहरूलाई सुख शान्ति र समृद्धि बनाउनको लागि र यो एउटा शान्ति कायम गर्ने अनि एउटा साहुई किराँतको आफ्नो ताङ चोमेन सेवा, एउटा भाग्य निर्माण गर्ने सेवा गरिएको हो भन्ने लाग्छ। र यो चाहिँ मलाई के लाग्छ भने हुन चाहिँ एउटा नेपालको शिक्षाले नै एउटा नेपालको आदिवासीहरूमा राई र लिम्बू मात्रै किराँत हो भन्ने कुरा प्रस्ट्याइएको हुनाले र त्यो शिक्षा बमोजिम पनि यहाँनिर राई र लिम्बू मात्रै किराँत हो भन्ने एउटा अहिलेको एउटा भ्रम जस्तो एउटा त्यस्तो भएको चाहिँ हो। तर मलाई लाग्छ हामी राई, लिम्बू, गुरुङ, मगर, सुनारहरू त्यो लगायत विभिन्न नेपालका धेरै आदिवासी जातिहरू किराँत हुन्, किनभने यो भूमि किराँत प्रदेश हो र यो किराँत प्रदेशमा बस्ने हामी सम्पूर्ण आदिवासीहरू किराँत हो कि हाम्रो सभ्यता किराँतमा पर्छ। त्यसले गर्दाखेरि यो म चाहिँ किराँत हो भन्न चाहन्छु। र अर्को कुरा धर्मको सवालको कुरा आयो। धर्म भन्ने कुरा यो कुनै सर्वसाधारण व्यक्तिले मनोगणन्त्य तरिकाले अनुमान गरिएको हुन सक्दैन कि धर्म भन्ने कुरा संसारको सबै प्राचीन र प्राकृतिक धर्महरूलाई हेर्दाखेरि यो धर्म भन्ने कुरा स्वयं माङहरू चाहिँ आएर, औँसीमाङहरू आएर लागू गरिएको अथवा निर्माण गरी यो सुरु गरिएको दर्शन अथवा नियम हो भन्ने कुरा बुझिन्छ। त्यसले गर्दाखेरि धर्ममा मान्छेहरू के हुन्छ भने एउटा समय सापेक्ष हिँड्नुपर्ने, समय सापेक्ष आफूलाई सहज हुने कुन धर्ममा हुन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। र वास्तवमा त्यही हेर्नुको कारणले गर्दाखेरि आज नेपालको आदिवासीहरू इसाईमा धेरै मान्छेहरू राई, लिम्बू, गुरुङ, मगरहरू इसाई धर्ममा गएको छ। उनीहरूलाई कि एउटा स्वयं भगवान त छ, तर स्वयं भगवान कहाँ छ, कस्तो हुन्छ, कसरी चाहिँ त्यहाँ पुग्न सकिन्छ, कसरी चाहिँ मान्छे एउटा साँच्चै नै एउटा माङसँग भेट्न सकिन्छ भन्ने कुरा त्यो एउटा चासोको विषयले गर्दाखेरि इसाई धर्मावलम्बीहरूले त्यो कुरालाई अलिकति प्रभावित पारेको हुनाले गर्दाखेरि मान्छेहरू धेरै इसाईमा गएका छन्। तर वास्तवमा हेर्ने हो भने इसाई धर्मको प्रवर्तकर्ता येशू ख्रिस्ट अनि बौद्ध धर्मको प्रवर्तक गौतम बुद्ध, इसाईको कृष्णहरू, आखिरमा उनीहरू त धर्मको एउटा दर्शन लागू गर्ने व्यक्ति भए तापनि उनीहरू आउने बाटो उहाँहरू पनि एउटै हो। किनभने एउटै नभएको भए विश्व सृष्टिकर्ता धेरैवटा हुनुपर्थ्यो, तर संसारको धर्मले सृष्टिकर्ता धेरैवटा छ भन्ने कुरा प्रमाणित गरेको छैन कि सृष्टिकर्ता एउटै मात्रै छ। एउटै मात्रै सृष्टिकर्ता भएको हुनाले तिनै सृष्टिकर्ताको प्रति एउटा स्वरूप दूतको रूपमा एउटा के भन्नु एउटा सृष्टिकर्ताकै एउटा स्वरूपको रूपमा मानवमा आउँदाखेरि त्यो धर्महरू त्यसरी दिएको हुनाले अनि हिन्दू धर्मको प्रवक्ता येशू ख्रिस्ट भयो भने बौद्ध धर्मको गौतम बुद्ध भयो भने इसाई धर्मको येशू ख्रिस्ट भयो। त्यस्तै किराँत धर्मको चाहिँ येहाङदेखि सोदुङ्गे, लेमुहाङ, कान्देहाङ, माबुहाङ, सिरिजङ्गा हुँदै महागुरु फाल्गुनन्द हुनुहुन्छ। र महागुरु फाल्गुनन्दकै अधुरो कर्म पुरा गर्नको निम्ति चाहिँ अहिलेको किराँत धर्म गुरुगुरुआमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो त्यो धर्ममा चाहिँ प्राकृतिक र प्राचीन धर्महरूमा चाहिँ स्वयं भगवान अथवा स्वयं माङ चाहिँ मान्छेमा आएर मान्छेलाई सुधार गर्नको निम्ति अथवा जहाँ धर्म कर्म नष्ट हुन्छ, जहाँ चाहिँ पाप कर्महरू फैलिन्छ, त्यो पाप कर्महरूलाई संहार गर्दै अनि धर्मलाई सुधार गर्नको निम्ति अथवा धर्म पुनः जागरण गर्नको निम्ति अनि धर्म पुनः जागरण गर्दै समाजलाई सुधार गरेर मुक्ति दिलाउनको निम्ति चाहिँ स्वयं औँसीमाङहरू अथवा माङको चाहिँ जीवित रूप चाहिँ मान्छेमा, धर्ममा मान्छेमा आउने प्रक्रिया संसारको प्राकृतिक र प्राचीन धर्महरूमा त्यो धर्मको पनि नियम भएको हुनाले त्यो नियम अनुसार चाहिँ किराँत धर्ममा चाहिँ अहिले महागुरु फाल्गुनन्द हुँदै महागुरु फाल्गुनन्दको चाहिँ स्वयं अधुरो कर्मलाई पुरा गर्नको निम्ति उहाँकै साक्षात पुनः जन्मको रूपमा किराँत धर्म गुरुगुरुआमा आउनुभएको हुनाले उहाँहरू चाहिँ स्वयं अहिले कलियुगको जिउँदो भगवान अथवा जिउँदो जीवित माङहरू भएको हुनाले जीवित माङहरूको दर्शनमा लाग्नु, जीवित माङहरूको दर्शनमा लाग्नु अथवा उहाँहरूको निर्देशनमा हिँड्नु, उहाँहरूले देखाएको बाटोमा हिँड्नु, उहाँहरूले सिकाएको धर्म कर्ममा लाग्नु भनेको स्वयं एउटा जीवित माङहरूसँग हिँड्नु, जीवित माङहरू पाउनु हो। त्यसले गर्दाखेरि त्यस्तो हुनु चाहिँ समय सापेक्ष एकदम सान्दर्भिक, मानवलाई उद्धारको निम्ति, मानव समाज सुधारको निम्ति एउटा बाटो भएको हुनाले म चाहिँ यो किराँत धर्मलाई यति एउटा हृदय आत्मैदेखि नै म यति खुसी व्यक्त गर्न चाहन्छु र यो धर्मलाई स्वीकार्न चाहन्छु। र यसरी स्वीकार्दै म चाहिँ स्वयं म मगर समाज, मगर एउटा व्यक्ति भएको हुनाले अथवा मगर समुदायको व्यक्ति चाहिँ एउटा किराँत धर्म को केन्द्रीय आस्थाको केन्द्रीय माङिमको केन्द्रीय प्रमुख पुजारी भएको हैसियतले र मगरलाई मात्रै होइन, म सारा मानवहरूलाई यो समय सापेक्ष हिँड्नको निम्ति, समय सापेक्ष सुधार हुनको निम्ति, समय सापेक्ष सुधार भएर मुक्ति प्राप्त गर्नको निम्ति चाहिँ किराँत धर्मको दर्शन अथवा र महागुरुको दर्शन र लिँदै र किराँत धर्म गुरु गुरुआमाको निर्देशनमा लाग्नु र उहाँको निर्देशनमा हिँड्नु चाहिँ एउटा समय सापेक्ष सान्दर्भिक हो भन्न म सारा मानवहरूलाई भन्न चाहन्छु भनौँ न। हामी धर्ममा नलाग्दाकोलाई फर्केर हेर्दा अनि अहिले धर्ममा लागेर आफूलाई महसुस गर्दा चाहिँ अचम्मै एउटा अचम्मै जस्तो लाग्छ भनौँ न। किन धर्ममा नलाग्दा त हामी एउटा जङ्गलीपन जस्तै थियौँ, एकदम असभ्य, कसरी मान्छेसँग बोल्ने, कसरी के गर्ने, के गर्ने, धर्म भनेको के हो, कर्म भनेको के हो, संस्कार भनेको के हो, धर्मले के दिन्छ, धर्म नगर्दा के बेफाइदा हुन्छ, धर्म गर्दा के फाइदा हुन्छ र धर्म के हो, कसरी मान्ने, सेवा कसरी गर्ने, माङको सेवा गर्ने, त्यो नै केही थाहा हुँदैन थियो। त्यो एउटा पशु जस्तै, एउटा सोसर जस्तै नै हुन्थ्यो। तर अहिले आएर धर्ममा लागेर, किराँत धर्ममा लागेर आउँदा र अहिलेको अवस्थासम्म आइपुग्दा चाहिँ मलाई यति खुसी लाग्छ कि यो संसार, विश्व ब्रह्माण्ड जगत त्यत्तिकै चलेको रहेन रहेछ। यो एउटा स्वयं एउटा सृष्टिकर्ता भगवानले को निर्देशनमा अथवा उहाँहरूको प्रत्यक्ष उमा चाहिँ एउटा ब्रह्माण्ड चलेको रहेछ, हामी बाँचेको रहेछौँ र हामीलाई सृष्टि गर्ने, बचाउने र हरेक हर पल हामीलाई सुरक्षा संरक्षण गर्ने एउटा सृष्टि प्रत्यक्ष माङ रहेछ। र प्रत्यक्ष माङ त्यस्तो अदृश्य हुँदो रहेछ र अदृश्य भए तापनि अदृश्य रूपमा हामीलाई प्रत्यक्ष रूपमा हामीलाई संरक्षण गार्ड गरिरहेको हुँदो रहेछ। र तिनै माङले चाहिँ हामीलाई फेरि मान्छेको रूपमा आएर फेरि हामीलाई सम्झाउने, दर्शन दिने, बाटो देखाउने, धर्म कर्म सिकाउने, ज्ञान बुद्धि सिकाउने पनि गर्नु हुँदो रहेछ। र माङहरू चाहिँ निर्गुण निराकार मात्रै होइन, सगुण साकारको रूपमा अथवा जीवित रूपमा पनि भगवानहरू हुँदो रहेछ भन्ने कुरासम्म थाहा भयो भनौँ न, थाहा भयो। र किराँत धर्म गुरु गुरुआमा स्वयं माङको रूपमा बाबु सृष्टिको बाबुआमाको रूपमा आउनुभएको हो रहेछ। र बाबुआमाको रूपमा आउनु भएर हामी सारा मान्छेहरूलाई, मानवहरूलाई चाहिँ एउटा मुक्ति दिने, ज्ञान बुद्धि दिने अथवा हरेक क्षेत्रबाट चाहिँ उकासेर सुधार गर्दै सभ्य बनाउँदै मुक्ति दिनको लागि आउनुभएको हो रहेछ भन्ने कुरा र पनि थाहा भयो। र यदि धर्ममा नलागेको भए धर्म के हो त थाहा हुने थिएन र गुरु गुरुआमालाई चिन्ने अवसर पनि हुने थिएन। सायद म धर्ममा नलाग्दा जस्तो अवस्था भएकै कारणले र मान्छेहरूले धर्म भनेको के हो अनि धर्ममा धर्म र गुरु धर्म गुरु भन्ने कुरा के हो, त्यो धर्मगुरुहरू किन आउँछ र मुइगुम औँसीमा किन जन्म लिन्छ भन्ने कुरा नचिनेकै कारण आज मानव समाजहरू एउटा किराँत धर्मगुरुलाई विरोध गर्दै अन्य युमा साम्यो बन्नसम्म उनीहरू सफल भएका छ। र हुन त मैले यो कुरा गर्दाखेरि युमा साम्यहरूलाई मैले उहाँहरूलाई नकारात्मक रूपमा र नराम्रो दृष्टिकोणमा हेर्न खोजिएको त होइन, तर वास्तवमा औँसीमाङलाई चिन्नु नसक्दाको कारण र औँसीमाङ व्यक्ति कस्तो व्यक्ति हो र किन मानवमा आउनुहुन्छ भन्ने कुरा चिन्नु नसकेको कारण चाहिँ यो समस्या आएको हो। र यही समस्याको कारणले गर्दाखेरि चाहिँ आज हामी मानव समाजमा चाहिँ एउटा नराम्रो द्वन्द्व र हामीमा चाहिँ एउटा विकृति विसङ्गति भएको हो। र त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी आखिरमा संसारमा सबै मान्छेहरू औँसीमाङ किराँत धर्म गुरु जस्तै व्यक्ति येशू ख्रिस्टको पछि नलागेको भए आज संसार इसाई धर्मावलम्बी हुने थिएन। गौतम बुद्धको पछि नलागेको भए आज संसार बुद्धिस्ट हुने थिएन। र आखिरमा येशू ख्रिस्ट जन्मिँदा पनि येशू ख्रिस्ट इसाई मान्छेहरू त धर्मावलम्बी यत्रो उति थिएन, किनकि एकदम सीमित थियो। र त्यसले गर्दाखेरि येशू ख्रिस्ट जस्तो र अनि बुद्ध जस्तो व्यक्ति आएर यो समाजलाई यत्रो सारा संसारलाई नेतृत्व गरिरहेको अवस्थामा र उहाँहरू जस्तै व्यक्ति फेरि किराँत धर्म गुरु गुरुआमा आएर फेरि अब नयाँ सुरुवात गरेको अवस्थामा हुँदाखेरि, यस्तो अवस्था हुँदाखेरि चाहिँ यस्तो अवसरलाई चाहिँ नगुमाउन अथवा यस्तो अवसरबाट चाहिँ वञ्चित नहुनु अथवा कसैले पनि नहुनु र कसैले नहुँ भन्न चाहन्छु।